नमस्कार साथीहरू, हाम्रो एसईईको रिजल्ट पब्लिस भइसकेको छ। अब रिजल्ट पब्लिस भएसँगै विभिन्न वेबसाइटहरू चाहिँ बिजी भएको कारणले कहिलेकाहीँ सबैले एउटै वेबसाइटमा चेक गरिरहँदाखेरि रिजल्ट नदेखाउने त्यस्तो समस्याहरू पनि देखिने गर्छ। जसको लागि चाहिँ हामीसँग यहाँ 14वटा वेबसाइटहरू रहेका छन्। यदि तपाईँ यो भिडियोको पहुँचमा हुनुहुन्छ भने पक्कै पनि तपाईँ एसएमएसबाट हेर्नुहुन्न भन्ने मलाई थाहा छ, त्यही भएर वेबसाइटकै प्रयोग गर्नुहुन्छ। यहाँ चाहिँ हामीलाई केही वेबसाइटहरू दिएको छ। जस्तो सुरुमा चाहिँ www.se.gov.np मा गएर तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसै गरी www.neb.gov.np मा गएर पनि आफ्नो रिजल्ट चेक गर्नु। यो चाहिँ अर्गनाइजेसनहरूको नाम पनि यहाँ दिएको छ, त्यो अर्गनाइजेसनको नाम चाहिँ के हो भनेर SE www.se.ntc.nep भनेर दिएको छ। त्यसै गरी www.ekantipur.com भनेको छ। त्यसै गरी www.h, यसरी सम्पूर्ण वेबसाइटहरूबाट चाहिँ तपाईँ जुनसुकै अब सुरुको एउटा वेबसाइट चाहिँ बिजी रहेछ भने तपाईँ अर्को वेबसाइटमा गएर आफ्नो नतिजा चेक गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी यसमा एउटा चेक गरेर पनि हेर्छौँ है एउटा तरिकाबाट। जस्तो हामी यो एनटिसीवालामा मैले यसलाई कपी गरेँ र यसलाई चाहिँ म क्रोममा लगेर अथवा गुगलमा लगेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ सर्च गर्दाखेरि हाम्रो यो आएको छ। यसपछि हामी यहाँ गइसकेपछि यहाँ क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँ मोबाइल वा ल्यापटप जुनसुकै तपाईँसँग जुन प्रकारको डिभाइस छ त्यसबाट चाहिँ तपाईँ चेक गर्न सक्नुहुन्छ आफ्नो रिजल्टलाई। यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ हामीले डाइरेक्ट आफ्नो हेर्नु है सिम्बल नम्बर भनेको चाहिँ यो सिम्बल नम्बरमा थिच्नुभयो भने तपाईँको के आउँछ, तपाईँको सिम्बल नम्बरमा थिच्नुभयो भने चाहिँ डाइरेक्ट जिपिए मात्रै आउँछ। यदि ग्रेड सिट चाहिन्छ भने चाहिँ ग्रेड सिटमा जानु होला। ग्रेड सिटमा गइसकेपछि तपाईँले सिम्बल नम्बर यसमा टाइप गर्नु होला, आफ्नो सिम्बल नम्बर। त्यसपछि आफ्नो डेट अफ बर्थ चेक गर्नु होला। अब तपाईँको डेट अफ बर्थ लेख्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ जुन यो तरिका छ नि, यहाँ तिनवटा तरिका डेट अफ बर्थ लेख्ने फर्मेट दिएको छ, त्यो फर्मेट अनुसार गरिएन भने चाहिँ तपाईँको कहिलेकाहीँ अब त्यो नदेखाउने पनि हुनसक्छ। कहिलेकाहीँ भन्दा पनि त्यो यो तरिका अनुसार गएन भने चाहिँ नदेखाउने पनि हुनसक्छ। यहाँ 2000 त्यसपछि यो माइनस लाइक यस्तो खालको चिन्ह युज गर्नु पऱ्यो हामीसँग, जुन कि यहाँतिर छ यो साइन युज गर्नु पऱ्यो है। त्यसपछि अर्को भनेको मन्थ, अर्को भनेको यहाँ डट लेखेर पनि मिल्ने खालको छ, डट साइन हाम्रो यहाँतिर छ। त्यसपछि अर्को भनेको स्ल्यास पनि लेख्न मिल्ने रहेछ, स्ल्यास लेखेर पनि तपाईँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ क्याप्चा लेख्नुपर्ने हुन्छ, क्याप्चा लेखेन भने चाहिँ तपाईँको रिजल्ट देखाउँदैन। फेरि क्याप्चा पहिला पहिला लेख्नु पर्दैन थियो, यसपालिदेखि चाहिँ यो क्याप्चाको पनि राखिएको छ यहाँ। सो हामीले यहाँ जे लेखिएको छ यसलाई चाहिँ कपी गरेर जस्तो यहाँ क्यापिटल एफ, त्यसै गरी क्यापिटल एल, क्यापिटल एस र 6 लेखिएको छ। त्यसपछि सर्च गर्दाखेरि चाहिँ तपाईँको ग्रेड सिट सहितको रिजल्ट चाहिँ देखिनेछ है त।